हामी चाहिँ हिँडेको हिँडेकै। ल ल ल, आज 26 जनवरीमा मात्रै ठेल्नुपर्छ है। होइन, केटालाई पनि ह्यान्डसम देख्छ के हो।
होइन, उहाँको यसमै यहाँबाट बाँडिहाल्छु गिफ्ट।
र यो छ हाम्रो यहाँ दादाको गिफ्ट है, हाम्रो वीरेन दालाई लालुपाते है। गाउँघरमा मजाले फुलिरहेको छ है। र यहाँ रहेछ असला माछा है।
रेजिपको लागि कटस मन पराउँछ भनेर बिजन बोकिदिइरहेको छु।
यो चाहिँ बिजन हो त है। एकजना, दुईजना, तिनजना, चारजना र मसँग पाँचजना, हामी पाँच पाण्डव वनवासतिर। अब चाहिँ घरमा कसैले आशा नगरे पनि हुन्छ। र हामी सबैलाई यहाँ गरम भएको अवस्था छ, यहाँ घाम मजाले लागिरहेको छ।
हेर न, गगल छोडेको छु कि केटाहरूले ल्याउनै पर्ने अरे, फेरि लिएर आएको।
अन्त लाउनुपर्छ नि त, आमा चस्मालाई त अलिक दामी देख्छ त, हो नि त।
देख्नु है, चस्माले त खै के भन्नु है, चाहे चलाउनु हुँदैन, ठिक जग्गामा राख्नु।
बेलुका फेरि अप्ठ्यारो पर्छ त है।
बेलुका त घर बाहिर बस्नु डढ्यो त।
अनि तर छ अरू जग्गा। र आज हामी सोनादा रनर्स, आज हाम्रो लङ ट्रेक है सुनादेखि सुरु भयो है।
उताबाट होला
वीरेन दा यहाँ हाम्रो सबैभन्दा ह्यान्डसम दा, यहाँ राकेश दा र हामी चाहिँ लाग्यौँ है। कता कता हुन्छ हेर्दै जाउँ है। र यो हामीले निर्णय चाहिँ गरेको छौँ है, जनवरी फेब्रुअरीभित्र चाहिँ राकेश दाको बिहा गर्ने गर्ने भनेर।
तपाईँ खोज्ने है।
अनि खोलामा भन्दा पनि खोलाको उतापट्टिको गाउँमा खोज्ने हो भाउजूहरू।
खोला होइन, खोलाको जलपरी पो भेट्छ कि सिधै केटा
खसी रोज खसी खोज्नु गएको जस्तै।
त्यो पनि हुनसक्छ है त।
कि है।
र हामी बिस्तारै यहाँ नालीश्वरको मन्दिर आइपुग्यो है। र आज गणतन्त्र दिवसको दिन हाम्रो हिँडाइ र परमेश्वर परमात्मा यसपालि ट्याक्कै भाउजू चाहिँ पाउनैपर्छ। अलिक राम्रोसँग हलाउनु आन्टी। र आजको गन्तव्य अलिक लामो छ हाम्रो। र सबैले खाजा चाहिँ बोकेको छ आज है। हिजो बेलुकै बनाएको अरे। यहाँ बिरेन दाको पनि छ खाजा, सुजित दाको पनि छ खाजा, राजीव दाको पनि छ खाजा। त अचम्म चाहिँ मलाई यो लाग्छ सबै भाउजूले बनाइदियो होला, त हाम्रो राकेश दाको चाहिँ कसले बनाइदियो होला खाजा? मलाई खाजा बोकेर वीरेन दाले के भन्दैछ, सुक्खा रोटी र चिनी त बोकेन भने भन्दैछ त।
होइन, गुड गुड गुड।
ए गुड बोकेको छ त है।
प्याज र खुर्सानी काटेर हालेछ।
यो भाउजू नहुनु पनि प्रब्लम छ। हामी आइपुग्यौँ हाम्रो सोनादा भेगको है सबैभन्दा पुरानो स्कुल शान्ति रानी है। हिँड्दा हिँड्दै आधा घन्टापछि आइपुग्यौँ हामी। यो छ हाम्रो पछ्याङ बजार है। र रमाइलो छ यहाँ पनि है, घुम्न लागि मजा आइदिन्छ है। र सँगसँगै आज दिन पनि धेरै राम्रो खुलिएको छ है। हिजो र अस्ति हाम्रो सुनादामा सायद अरू जग्गामा होला है दिन राम्रो थिएन, र आज घमाइलो दिन छ है। सुन्नुहोस् है, मुराईको डल्लाको आवाज कस्तो हुन्छ है,
यो खाना चाहिँ पहिला स्कुलहरूको सम्झना आयो आउनु त हो।
दामी कुरा गर्नु क्या।
त्यति बेला पनि पाउँथ्यो, तर त्यो चाहिँ अलिक अझै ठुलो हुन्थ्यो भन्दा यो चाहिँ अलिक सानो सानो मुराईको डल्ला हुँदो रहेछ, बच्चा बच्चा मुराईको डल्ला रहेछ यो।
यो चाहिँ अब जमाना अनुसार पनि हो नि त, फेरि होइन जमाना अनुसार पनि हो नि त। त्यो अब अलिक पैसा सस्तो थियो र अहिले
तर त्यस्तै त्यस्तो नै छ, पहिलाको जस्तै रहेछ टेस्ट चाहिँ।
है सबै
मुराईको डल्लाले चाहिँ के अब हामी पनि सानोको सम्झना आउँछ है। पहिला हामीले खाँदाखेरि 4 आनामा पाउँथ्यो, अहिले कति भएको छ?
5 रुपियाँ त
5 रुपियाँ भनेपछि कति चाहिँ दाम बढेको छ भनेपछि हामी कुन चाहिँ एजको रहेछ अब त्यहीँबाट थाहा पाइहाल्यो कतिको बुढो भएछ हामी भनेर।
होइन। तपाईँलाई कसम धाने गरेर कि म तपाईँलाई चाहिँ बुढो चाहिँ लाग्दैन त दादा, कसम।
अब नलाग्नु के गर्नु, अब सबै पूजाहरूले त बुढो बनाइसक्यो।
होइन नि त, सोनादा रनर्समा है हाम्रो सोनादा भ्यालीमा भनौँ न, तपाईँ जतिको मोडल चाहिँ मैले देखेको छुइनँ कि अहिलेसम्म। कसम दा।
मोडल कि स्याम्पल पिस त होइन होला नि।
शान्तिरानीदेखि केही मुनि यो छ हाम्रो दुबे ग्राउन्ड है। र यहाँ अहिले फुटबल हुँदो रहेछ है। र यसलाई पनि हामीले काटेर जाँदैछौँ है। र हाम्रो सोनादा रनर्सहरू अन्त अलिकति अगाडि हुनुहुन्छ उहाँहरू है। यहाँको जुन यो नजारा छ है एकदमै राम्रो र मन लोभ्याउने।
मनलाई शान्ति दिने जग्गा यहाँ छ है। र अगाडि चाहिँ अहिले तुहालो लागेको कारणले गर्दाखेरि त्यति राम्रो देख्न सकेको छैन है। समय कहिले फर्केर आउँदैन भनेर है। र यो जुन समय छ र जुन यो मेरो भिडियोमा सम्झनाहरू छ है, यो सब मेरो 60 वर्ष पछाडिको लागि है, बाँच्यो भने। र बुढो भएर चाहिँ म यो मेरो सम्झनाहरू फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा मजाले कोट्याइ हुन्छ। त्यति बेला सायद अब हिँड्नु सकिँदैन है, एक दिन हामी पनि त्यो जग्गामा पुग्छौँ होइन। जुन समय चाहिँ मेरो मेमेले भन्ने गर्थ्यो है, आँगन नै परदेश हुन्छ भनेर होइन। र एक दिन पक्कै हो है, मेरो लागि पनि र सबैको लागि आँगन नै परदेश हुन्छ है। र त्यो समयको लागि यो मेरो सम्झनाहरू है। र जिन्दगी एउटा सम्झना नै हो भनौँ है, पाएको पनि लाइफमा है यही कुराहरू हो है। र मलाई लाग्छ जिन्दगीमा लाइफमा समय राम्रोसँग बिताउनु नै है सबैभन्दा ठुलो कुरा हो है। आइपुग्न आँट्यौँ हामी है रम्बुक टी गार्डन। अस्ति चाहिँ हामी दार्जिलिङ चियापत्ती बेच्नु गएको थियौँ है। र आज चाहिँ हाम्रो जुन स्टक सकेर हामी यहाँ चियापत्ती लिन आएको है। चियापत्ती लिनु पनि केटाहरू अन्तखेरि हेर्नु न सबैले यस्तो ह्यान्डसम ह्यान्डसम दाहरू भर्खर क्या अब हुन्छ नि अब कलिलो दाहरू चस्मा लगाएर झन् कसम आम्मा। र मलाई यति खुसी लाग्छ है, यतिको दादाहरू चाहिँ अब हामीले सायद पाउनु सक्दैनौँ है। अरूभन्दा पनि हाम्रो सुजित दा है साह्रै मिठो हुनुहुन्छ उहाँ। मलाई त खुसी लाग्छ जब म सुजित दासँग आउँछु है, रमाइलो गफ हुन्छ क्या दासित। सुजित दा, यो कमान त बन्छ, चियापत्ती कहाँबाट ल्याउनु?
गाउँकोहरूले बनाएको छ नि
ए फाल्टो बनाउँछु है त है, त्यो हातै झन् दामी हुन्छ त है।
फाल्टो हाते क्या, होइन एउटा हाते पनि हुन्छ अरे कि, त्यसमा फेरि झुक्किनु हुँदैन, अर्को चाहिँ लाते हुन्छ।
लाते चाहिँ लाते चाहिँ
लाते चाहिँ मातेर बनाएर लातेले बनाएको।
साह्रो पर्छ नि त हातले मार्नु चाहिँ कि, अन्तखेरि इमर्जेन्सीमा चाहिँ खुट्टाले मार्छ नि त, त्यसलाई चाहिँ लाते भन्छ।
हजुर।
सो हाते र लाते हुन्छ, याद गर्नुपर्छ पुरा।
ए हजुर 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 हुन्छ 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 हुन्छ।
ल
हजुरहरूले कफी मात्रै खाएको थियो होला लाते, हाम्रो चाहिँ यहाँ चियापत्ती पनि लाते पाउँछ नि।
औ ल यहाँनिर यसको बेला ल ल ल ल आज 26 जनवरीमा मजाले ठेल्नुपर्छ है। माथि दुबई ग्राउन्डछौँ है। हेल्पिङ ह्यान्ड हुँदैछु है, गाडी स्टार्ट नभएर रम्बुक टी गार्डनमा है।
हुन्छ हुन्छ। अब
र हामी आइपुग्यौँ है चन्द्रमनधुरा। र हामी चन्द्रमनधुराको जुन यो गाउँ घरहरू छ है, हामी यता सोध्दै सोध्दै पस्दैछौँ है। र हेर्दैछौँ दिन राम्रो छ है। दा अब चियापत्ती त नपाउने रहेछ, यो अर्किडै लानुपर्छ होला बेच्नु।
बेच्नु है, यसकै धन्दा सुरु गर्नुपर्छ यो पालिदेखिको। यसकै राम्रो छ अरे अहिले त धन्दा।
यसको राम्रो छ भन्नु, लु हेर्नु त, एकको दुई हो, लैजाउँ लैजाउँ त लु त्यसो।
एकको दुई अरे।
र यहाँ अर्किड है मजाले यहाँ खेती नै गरिँदो रहेछ उहाँको है। र यहाँ चाहिँ तपाईँको भेराइटी कुन कुन भेराइटी भन्नुहुन्छ सब भेराइटीको तपाईँले यहाँ अर्किड पाउनु सक्नुहुन्छ, हुन सक्नुहुन्छ।
यहाँबाट चाहिँ बाहिर दिल्ली, बम्बईहरू, अस्ट्रेलियाहरू पनि जान्छ, अर्को एक्सपोर्ट पनि हुन्छ।
जान्छ त है। हजुर हजुर हजुर,
इन्टरनेसनल एक्सपोर्ट हुन्छ यहाँबाट।
इन्टरनेट
इन्टरनेसनल एक्सपोर्ट पनि हुन्छ त है। दामी अर्किडको खेती चाहिँ एकदम यहाँ प्रचुर मात्रामा गरिँदो रहेछ है चन्द्रमनधुरामा। र यो चाहिँ सबै बेच्ने अर्किडहरू प्याकिङ भइसकेको रहेछ उहाँको। यो चाहिँ उहाँले नयाँ प्लान्ट लगाउनु भएको रहेछ यहाँ
मेरो सुजय राई।
है।
ए प्रजाति त तपाईँको प्रजाति भन्दाखेरि पनि तपाईँको यो चाहिँ भेराइटीमा डिपेन्ड हुन्छ कि।
हजुर हजुर हजुर
यसमा चाहिँ तपाईँको ग्रेडको हिसाबले हो भनेदेखि तपाईँको चारवटा ग्रेडहरू छ, ए प्लस, बी, ए बी है, सी, डीसम्म भनौँ न।
हजुर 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 हजुर
अब यसलाई चाहिँ नर्मल तरिकाले स्ट्यान्डर्ड, इन्टरमिडिएट, मिनिचर एकदमै अन्त यो पटेट भन्छ कि, यस्तो भेराइटीहरू छ।
हजुर हजुर हजुर
मैले खेती गरेको चाहिँ तपाईँको 22 वर्षहरू भयो होला त।
22 वर्ष भयो है।
हजुर
आम्मा, भनेपछि यहाँ सिएमडीमा अर्किड चाहिँ प्रचुर मात्रामा तपाईँको मात्र पाइन्छ है।
हजुर, अब प्रचुर अलिकति लार्ज कमर्सियल हिसाबमा चाहिँ मैले पनि गर्दैछु, साथीहरूले पनि गर्दैछ, छ अलिअलि चाहिँ छ गर्ने।
हजुर।
मेरो अर्किड चाहिँ तपाईँको म्याक्सिमम् चाहिँ नर्थ इस्ट जान्छ कि, शिलङ, मेघालय, डिमापुर, हिमाचल, अरुणाचल, नेपालपट्टि।
हजुर हजुर, हुन्छ, बोल्दै ए प्रायः जस्तो।
हजुर, एउटा अर्किडलाई तपाईँको अब फ्लाक्सबाट हार्डनिङ गरिसकेपछि मिनिमम 3 वर्ष चाहिँ लाग्छ तपाईँको।
हजुर हजुर है,
हजुर, साह्रो चाहिँ साह्रै छ।
साह्रै पऱ्यो है। हजुर, किन यो राखेपछि हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद है। यहाँ दाजु हुनुहुन्छ यहाँ तपाईँको चन्द्रमन धुरामा है। हुन्छ दाजु, धेरै धेरै धन्यवाद तपाईँ। र यो चाहिँ प्लान्ट हाम्रो राजु दाले लाने अरे है।
ए भयो भयो भाउजू भयो।
र दादाले यहाँ सबैलाई एक एकवटा गिफ्ट दिनुहुँदैछ है।
होइन मलाई
यहाँ त थाउजन्डमा जान्छ तपाईँको,
ए यो चाहिँ तपाईँको 1000मा जान्छ एउटा चाहिँ है। हजुर हजुर, यो चाहिँ तपाईँको फुल साइज त है।
यो फुल साइज हो, ए प्लस भेराइटीमा
हजुर हजुर हजुर, ए प्लस है। हजुर हजुर, चन्द्रमन धुरामा तपाईँले पाउन सक्नुहुन्छ है बान्तावा नर्सरी है।
पनि भएन त हौ।
यहाँ चाहिँ तपाईँले सबै प्रकारको अर्किडको भेराइटी चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। पर देखिएको गाउँघरहरू चाहिँ हो है मिलिङ है। हामी अब खोला जुन खोला तर्छौँ है र हामी यता यो मिलिङहरू पुग्नेछौँ है। यो जग्गामा चाहिँ है सायद यो जुन बाटो बनिँदैछ है, यो बाटो चाहिँ यो पर र यो सिएमडी जुन गाउँ छ है जोडिने बाटो होला सायद है। र यो बाटो अहिले बनिने तर्खरमा छ है। र प्रायः जस्तो त बनिसकेछ र माथिबाट अब सायद पेलाइको काम खालि बाँकी होला है। हामी बाटो मिस भएर उकालोतिर गएछौँ है। र हामीले हिँड्दा हिँड्दा है अलिकति बाटो हाम्रो मिस हुन गएछ है। अलिकति तलबाट हामी उकालो जानुपर्छ फेरि। र केही छैन, हिँड्दै जाउँ है। ल है सोल्टिनीहरू, आजको 26 जनवरी चाहिँ यहाँ सोल्टाएको यस्तै छ है। र हामी सबैजना जाँदैछौँ। यहाँ बिचमा आएर शङ्ख जस्तो ढुङ्गा छ अरे यहाँनिर है। र हामी जाँदैछौँ त्यही ढुङ्गालाई हेर्न है। र हामीलाई यहाँ ठाउँ पत्ता लगाउनु अलिकति साह्रो पर्यो है। र तर पनि उकालो हामी घारी घारीबाट हिँड्दै नै छौँ है। र अलिकति उकालो आएको अवस्था छ है। र सायद ज्यादा टाढो छैन रहेछ। र मलाई लाग्छ यो बरको रुखको मुनि भन्नुहुन्थ्यो उहाँले। र हामी आइपुग्यौँ होला है। र हामी आइपुग्यौँ है शङ्खे ढुङ्गा
तल
र हो रहेछ है। ढुङ्गा चाहिँ शङ्ख जस्तो नै रहेछ है। र यहाँनिर
8 बजी हिँडेको कि तता छ त्यहाँनिर
एक्ज्याक्ट है शङ्खकै सेपमा यो ढुङ्गा रहेछ है।
भिडियो कलमा देखाइदिन्थ्यो नि।
र यहाँनिर यो चाहिँ छ चन्द्रमन धुरादेखि केही अगाडि है यो शङ्खे ढुङ्गा भन्ने ठाउँ तपाईँहरू आउनु सक्नुहुनेछ है। र नेचर भन्ने कुरा चाहिँ यस्तो हो है, जो चाहिँ हाम्रो जिन्दगीको सबैभन्दा ठुलो कुरा है, जसले हामीलाई निस्वार्थ बचाइरहेको छ है। र बिस्तारै बिस्तारै हामी आइपुग्यौँ है रङ्बुलको सबैभन्दा फेद जग्गा है, मुनिको जग्गा मिलिङ है। र अहिले छौँ हामी मिलिङमा है। अहिले घडी हामी तर्दैछौँ है मिलिङको पुल र हाम्रो सोनादा रनर्सहरू मुनि। र यो खोला चाहिँ हो हाम्रो इन्द्रेणी फल्सको खोला है। र यसरी यो गाउँ हुँदै हाम्रो इन्द्रेणी फल्सको खोला है। र हामी यहाँ बस्नेछौँ है, एकछिन ब्रेक गर्नेछौँ अलिकति हाम्रो खाजाको लागि है। र यहाँ सेकुवा, अन्डा, तोङ्बा सब पाइन्छ अरे है। एकछिन घाँटी पनि हाम्रो अलिकति सुक्यो है र अलिकति कुल्ला गरौँ है।
यहाँ बस्नु न त, यहाँ हुन्छ, यता खेल्छ न, यतै राम्रो।
सुविधा कस्तो रहेछ? र हाम्रो सुविधा चाहिँ मेहनतिलो हुनुहुन्छ यहाँनिर। उहाँले हाम्रो यहाँ माथि घरदेखि नै यहाँ प्याज सबै यहाँ हाम्रो स्न्याक्सको लागि चाहिँ दाइले सबै ल्याउनु भएको छ है। र हाम्रो आइपुग्यो तोङ्बा, भैँसीको सुकुटी। र यो हाम्रो फर्स्ट ब्रेक है, यहाँनिर मजा आइरहेको छ है। र यहाँनिर समोसा पनि पाइँदो रहेछ है। र मैले त बजाइदिएँ समोसा, दामी हुन्छ। भाइ भाइ तपाईँलाई है, फेरि भेटौँला। र दिदीलाई धेरै धेरै धन्यवाद है।
तपाईँको मासु भयो, समोसा भयो, धेरै मिठो लाग्यो है। र हामी ब्रेक गरेर है फेरि आफ्नो हामी गन्तव्यतिर है। न पसिना त हेभी आएको छ त आम्मा,
दामी उकालो पनि राम्रो रहेछ कि पसिना यसरी आएको छ।
दामी दामी दामी। भाग्य भनेको निधार ठुलो त है,
निधार पनि ठुलो, तालु पनि कोही बेला त साह्रै ठुलो हुन्छ नि त, फेरि तालु नै ठुलो भइहाल्छ। हो,
मजा आउँदैछ त है।
मजा आउँछ एकदमै राम्रो। हामीले आजको ट्रिप राम्रो प्लान गरेछौँ है।
एकदम एकदम। र अहिले यो जग्गामा घाम चाहिँ निकै बाक्लै छ है। र हामीले भन्नै पर्दा है हाम्रो दार्जिलिङ धेरै रमाइलो छ है।
हामी इन्टेक जानु पऱ्यो कुन चाहिँ होइन, उयो हामी इन्टेक जानु पऱ्यो कुन चाहिँ बाटो जानु? यही बाटो हो। ओके,
र thank you भाइहरूलाई। बाटो यही बाटो रहेछ है हामी जानुपर्ने।
हजुर,
त्यहाँबाट खुनेको बाटो नचढी जानु, सिधै बालासन पुग्छ।
नचोडी कति लाग्छ होला यहाँबाट?
हुन्छ,
अब
तपाईँहरू हिँड्नु हिँड्दैछ भने त 20 मिनट।
ए त्यस्तो छिटो पुग्छ है?
20 मिनट लाग्छ है।
त्यहाँबाट त तितो हो अन्त।
हामी बिहान 8 बजीदेखि हिँडेको, सुनदाबाट हिँडेर।
तपाईँहरू अन्त यस्तो रोड भएछ नि त, यस्तो चटचटाएको भए चाहिँ होइन, हामी चाहिँ यसो घुमेर क्या गाउँ गाउँ कसरी हिँड्छ।
हजुर
हुन्छ, धन्यवाद तपाईँलाई है।
हुन्छ,
हुन्छ। र अहिले हामी छौँ है मिलिङ गैरी गाउँमा है। र यहाँबाट हामी जाँदैछौँ इन्टेकतर्फ।
सुनदाको
जाने सुमसुम हामी इन्टेक तल।
तुमसुम। तपाईँ कहाँ जान्छ? ल ल।
ल
सुनादाको भनेर कसरी चिन्नुभयो?
ए म सनादाई बस्छु।
सुनादा कहाँ बस्छ? र हिँड्दैछौँ ओह्राली उकाली है।
मुन्डा हट्टा।
यस्तै छ है हाम्रो गाउँघरको बाटोहरू है। मजा आउँदैछ आज 26 जनवरी दिन। खै सोल्टिनीहरू पनि कोही भेट्दैन बाटोमा, सबै गयो कि बाहिर देश,
सबै
इजरायल गयो जस्तो लाग्दैछ। हामी हिँड्दा हिँड्दा यो पारीको पहाड सबै काटिएको छ है। गैरी गाउँदेखि जाँदैछौँ हामी यता बालासनतर्फ है। र बाटो चाहिँ यहाँ भर्खर भर्खर निचे सकिसकेको छ भनौँ है। र हामी पाँच पाण्डव लगातार आफ्नो गन्तव्यतिर है।
घरमै रोपेर खाऊ है।
र कटुस यहाँ दाले हेर्नुहुँदैछ है,
केराले खाएको रहेछ।
मैले कटुसको बिजन राजुको लागि बोकिदिइरहेको छु।
के खाएको छ। हामी आइपुग्यौँ है धोत्रे बालासन। र दाहरू अगाडि अगाडि हामी छौँ बगानै बगान है। र आज चाहिँ हामी सायद दादाहरूले नि तालै पक्रेको छ, एकदम हिँडाइ चाहिँ मोटै छ दाको है। र thank you है, दिन पनि राम्रो भयो आज। यहाँ त तिनवटा एकैचोटि बनाउँदैछ यहाँ त अन्त। र हामी आइपुग्यौँ यहाँ धोत्रे बालासन है। र यो पारीको गाउँ चाहिँ अरे है समरिक पानी है। र यो चाहिँ हो आजको हाम्रो सुनादा रनर्सको मोटो भ्लग है। हामी जग्गा जग्गामा खालि है ब्रेक खालि गर्दैछौँ हामी है। र हिँडाइ लगातार छ है। र एकछिन हामी बरको रुखको छहारीमा हामीले मजाले सास लिँदैछ। एकछिन 5 मिनट ब्रेक है। यहाँ चाहिँ बर र पिपल दुइटै रहेछ है। र यो रुखको मुनि हामी, यो चाहिँ बर्द है, हिँड्दा हिँड्दै घन्टी लाइन है बालासन आइपुग्यो है, जहाँ चाहिँ आज फुटबलको फाइनल रहेछ है।
यो चाहिँ पिपल। आज रिपब्लिक डेको दिन एउटा सबैभन्दा पहिला देशभक्ति गाना नै सुनौँ होला है।
र एकछिन यहाँ बस्दिउँ है।
मेरो
आइपुग्यो हामी पुल बजार, बालासन पुल बजार।
छैन नि,
कति त
22 मिनट।
22 किलोमिटर पछि आइपुग्यो हामी बालासन पुल बजार है। र यहाँ पनि हामी एकछिन ब्रेक गर्नेछौँ है, किनभने अलिकति सुता भोक लाग्यो है अलिकति यहाँ हो।
भोक लाग्यो, भोक पनि तिर्खा पनि लाग्यो।
हजुर हजुर, एकछिन ब्रेक गर्नुपर्छ है।
एकछिन यसो जुस सुस खानु पऱ्यो नि होइन?
हजुर हजुर हजुर, ल ल एकछिन कहीँ बसेर ब्रेक गरौँ है।
ल ल्याएको छ फेरि माथिबाट स्न्याक्स राम्रै ल्याएको छौँ हामीले।
स्न्याक्स राम्रो लाग्छ है। कुन प्लान्ट चाहिँ तपाईँ लानुहुन्छ? आम्मा, प्लान्ट चाहिँ यहाँ अब पुरै रहेछ है। र हामी आइपुग्यौँ है यो पुल बजार बालासनको जुन ब्रिज छ है। र यो काटेर हामी उतापट्टि जुन एउटा होमस्टेमा हामी जाँदैछौँ है। र हामी आइपुग्यौँ बालासन पुल बजार।
यहाँ चाहिँ हाम्रो हो है। एकछिन हामी यहाँ आधी घन्टाको ब्रेक गर्नेछौँ है। वृन्दले मलाई दिनुभएको यो चाहिँ रस आउने फुल अरे है,
नेक्टर हौ यो भमराले पुतलीहरूले खाने।
हजुर, भमरा पुतलीले खाने, तर आज चाहिँ मैले खाइदिँदैछु। गुलियो रहेछ तर मिठो रहेछ।
ज्यादा कहाँ आउँछ त, ज्यादा कहाँ आउँछ त?
हजुर, अलिकति पुल बजारबाट हामी पस्दैछौँ इन्टेक है। र आजको 26 जनवरीको हाम्रो पदयात्रा है सकिएको त छैन, अझै पनि छ है अलिकति समय। र हामी इन्टेकमा एकछिन बस्नेछौँ है। र त्यहाँ बसेर उकालो पनि हामी हिँड्दै जाने हो।
नट बोल्ट पाउँछ होला लु, हेर्नु त यस्तो खालको नट बोल्ट पाउँछ होला लु।
आम्मा, कत्रो नोट रहेछ यहाँ त आम्बो।
हेर है।
र समयमा भनिने गरिन्थ्यो है, र हाम्रो बुढापाकाहरूले भन्नुहुन्थ्यो खोला चाहिँ उकालो बग्छ भनेर है। र यो पानी चाहिँ उकालो हाम्रो दार्जिलिङ गएको है। र 6.5 घन्टा बाद हामी पस्दैछौँ है इन्टेक। यो छ हाम्रो है सोनादाको इन्टेक है। र हामी जाँदैछौँ तल छौँ है इन्टेक पिकनिक स्पटमा है। र रमाइलो भइरहेछ यहाँनिर है। र हामी चाहिँ अलिकति ढिलो आइपुग्यौँ है। र केही छैन, ढिलो आए पनि इन्जोय गर्ने हो है। र अन्तमा हामी आइपुग्यौँ है। यो हाम्रो इन्टेकको जुन यो पुरानो पुल छ है, र यहाँ परसम्म घुम्नु जाने हो। र आजको हाम्रो गन्तव्य जुन हामी आउनु ठाउँ थियो है, यही ठाउँ नै थियो हामी आउनु चाहेको चाहिँ है। र घुम्दै हिँड्दै घुम्दै हिँड्दै हामी यहाँ आइपुग्यौँ है।
यो मूर्ति ए है, त्यो तल बसेर खान्छु नि।
र आजको हाम्रो गणतन्त्र दिवसको पदयात्रा हामी यहीँ नै समाप्त गर्दछौँ है। र फेरि भेटौँला है अर्को भिडियोमा है। सुविधा हाम्रो सुविधा उयो जाने बस यो हाम्रो बस पनि त रहेछ नि त।
घर जाने म बसी छ हाम्रो।
ल ल तपाईँले चलाउनुहोस् है फेरि, ल यता त नहाल्नु नि फेरि ल।
ल ल, बस त मलाई थाहा छ, तिम्रो मेरो ड्राइभिङ थाहा छ, कतै घाचाखुची हुन्छ।
तपाईँको ड्राइभिङ त अब हेब्बी छ नि त, आम्मा मजाले चलाउनु, उकालो बसमा जानुपर्छ। र अन्तमा चाहिँ मैले पाएँ है यहाँनिर आगोमा पकाएको है, आगोमा पकाएको यो सब्जीको मोमो है।
आगोमा पकाएको
र अब चाहिँ खाइदिने हो ज्याम्मै है सब्जीको मोमो। र रात पनि पर्न लाग्यो है। र केही छैन, आजको दिन रमाइलो भयो है। र इन्टेकको मोमो चाख्दिउँ है, दामी छ। र आज रात पर्न लाग्यो है।
होइन भन्नु
र हामी सोनादा रनर्स इन्टेकबाट है घरतर्फ जाँदैछौँ है।
Shortcut only.
र घर पुग्दा चाहिँ सायद 7, 7:30 जस्तो हुन्छ जस्तो छ है। र उकालो भएको अवस्था र केही छैन, हाम्रो जुन सोनादा रनर्स छु हामी है, हाम्रो जुन युथहरू छ अझै पनि छ स्ट्यामिना है। अझै पनि 8-9 घन्टा चाहिँ हाम्रो दादाहरू आरामले हिँड्नु सक्छ है, खुसी लाग्छ। र बल्ल बल्ल ससुराली गाउँ आइपुग्दा आकाशबाट बिस्तारै अँध्यारो खस्दैछ है।